ओके, आज यो हिसाब सल्भ गरौँ है त। यस्तो टाइपको हिसाब आयो भने चाहिँ यसलाई चाहिँ दुई टाइपमा सल्युसन गर्न मिल्छ। अनि यस्तो हिसाब गर्न चाहिँ तपाईँले चाहिँ प्रायः चाहिँ ल अफ इन्डिसेस चाहिँ एकदमै बुझ्नु पऱ्यो, डिपली बुझ्नु भयो भने चाहिँ ल अफ इन्डिसेस यो गर्न सकिन्छ है। यो माइनस पावरमा देख्ने बित्तिकै हामीले दिमागमा लगाइहाल्नु पऱ्यो कि ल अफ इन्डिसेसको नि यो कोसेन्ट ल हो है। कोसेन्ट लले के भन्छ भन्दाखेरि बेस सेम छ भने पावर घटाउन मिल्छ। हामीले a to the power m a to the power n भयो भने a power m minus n लेख्न मिल्छ नि। भनेपछि यसलाई मैले यसमा कन्भर्ट गर्नु मिल्छ, यतिलाई यसमा कन्भर्ट गर्नु मिल्छ। अहिले यस्तो दिएको छ, मैले यसमा कन्भर्ट गरेँ है। ए टु the power यसरी दिएको छ। अब यसलाई पनि मैले 2 to the power 3 2 to the power x यसमा कन्भर्ट गर्न मिल्छ। अब मैले एलसिएम लियौँ, 2 स्क्वायर भनेको 4 2x लेख्यौँ, 2x को होल स्क्वायर यो मल्टिप्लाई गरेको है। अब यो 2 to the power 3 र 2 टु the power 2 चाहिँ मल्टिप्लाई हुने भयो। यो गर्दाखेरि 2 टु the power 5 हुने हो। त्यो भनेको कति भयो? 2 टु the power 5 भनेको 2लाई 5 चोटि मल्टिप्लाई गर्ने, 1 2 3 4 5, कति हुने भयो? 2 2 जा 4, 4 2 जा 8, 8 2 जा 16, 16 2 जा 32 आउने भयो माथि। क्रस मल्टिप्लाई गरेको है, यो सिम्पल हो, एलसिएम लिन त आउँछ होला तपाईँहरूलाई। अब यहाँबाट क्रस मल्टिप्लाई गऱ्यौँ, 2x को whole square plus 32, 3 4 जा मैले सिधै गरेँ 12.2x, यो मल्टिप्लाई गरेपछि यो आउँछ 2x को होल स्क्वायर, यसलाई अगाडि तान्यो 12 2x plus 32। अब हामीले क्वाड्रेटिक इक्वेसनमा कम्प्लिटिङ the square भन्ने मेथड सिकेको छौँ। क्वाड्रेटिक इक्वेसन तिन तरिकाले सल्भ गर्न मिल्छ नि, फर्मुला कम्प्लिटिङ the square भन्ने छ, अनि अर्को पनि मेथड छ नि त। हो त्यसरी मेथडबाट फ्याक्टरिङ मेथड छ, हो यो तिनवटा मेथड छ नि। त्यसरी नै यो पनि क्वाड्रेटिक इक्वेसनमा कम्प्लिटिङ the square भन्नेमा तपाईँले युज गर्नु। कम्प्लिटिङ the square भनेको मैले यो 2 टु the power एक्सलाई ए जस्तो देखिएको छ है, a 2ab a square minus 2ab plus b स्क्वायरको फर्मुलामा कन्भर्ट गर्नु लाग्यो है त। यो अलरेडी 2को ए स्क्वायर छँदैछ, 2ab। अब यो माथिकोलाई एज it is हामीले कन्भर्ट गर्नु लाग्यो है। 2 पनि आयो, 2x पनि आयो। 12मा 2 निकालिसकेँ मैले बाहिर गर्दाखेरि, 12मा अब 2मा कति मल्टिप्लाई गऱ्यो भने 12 आउँछ माथि, 6 गऱ्यो भने 2ab plus b square. अब यो माइनस 6 स्क्वायर चाहिँ किन गर्नुपर्छ भन्दाखेरि मैले त यो 6 स्क्वायर भनेको त एडिसनल थपेको हो नि, माथिको इक्वेसनमा छैन नि, कहीँ पनि छैन। अरू त सेम छ, अरूलाई त मैले जस्ट कन्भर्ट मात्र गरेको, यो पनि सेम छ, यति तिनवटा सेम छ। यो दुईवटा चाहिँ मैले किन थपेको भन्दाखेरि माथिको कुरा छैन भनेपछि मैले प्लस माइनस गरेर त्यसलाई एडजस्ट गर्नुपर्ने हुन्छ। यो भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा गयो। अब यो नि, यो भनेको 36 प्लस 32 भनेको के हुन्छ? यो 6 माइनस 6 स्क्वायर भनेको 32 हो, 36 हो। यसलाई मैले 36 माइनस 36 प्लस 32 गर्दाखेरि कति हुन्छ? माइनस 4 हुन्छ। माइनस 4 भनेको 2को स्क्वायर हो। अब यो पनि अर्को फर्मुलामा गयो, यतिलाई ए सम्झिनु, यतिलाई बी सम्झिनु, a square minus b square. A भनेको यो यति पुरै 2x minus 6को पुरै हो। अब हामीले फर्मुला खोल्दाखेरि के हुन्छ? A plus b a minus b, a plus b, a भनेको पुरै हो नि त, ए माइनस बी। अब हामीले आइदर अर गर्दाखेरि यो त मिलिगयो। 2 माइनस 6 कति हुन्छ? 2 माइनस 6 गर्दाखेरि माइनस 4 भयो। यो गर्दाखेरि माइनस 6 माइनस 2 गर्दाखेरि माइनस 8 भयो। अब यसलाई हामीले आइदर अर गर्छौँ नि त, आइदर अर गर्दाखेरि आइदर अर दुईवटा भ्याल्यु आउने भयो नि त यसको। 2x minus 4 equals to 0 एउटा, अरमा 2x minus 8 equals to 0। अब 2x minus 8 उता जाँदाखेरि प्लस 4 भयो, 2x। अब यो 4लाई हामीले 2को स्क्वायर लेख्न मिल्छ। अब अर्को के छ भन्दाखेरि ल अफ इन्डिसेसको फर्मुला चाहिँ यदि बेस सेम छ भने पावर पनि बराबर हुन्छ, यसको इन्भर्स पनि ट्रु हुन्छ। जस्तै मैले a to the power 3 square square लेखेँ, यदि पावर सेम छ भने बेस पनि इक्वल हुन्छ, यदि पावर इक्वल छ भने मैले सिधै ए इक्वल्स टु 3 लेख्ने यसमा। अब यसको इन्भर्समा यदि पावर सेम छ भने, यदि बेस सेम छ भने पावर इक्वल हुन्छ, यदि पावर इक्वल छ भने बेस सेम हुन्छ। यसलाई अब मैले एक्सको भ्यालु सिधै थाहा भयो, बेस सेम छ 2 2 छ, अब पावर के भयो एक्स इक्वल्स टु 2 एउटा आयो, अर्को 2x यो उता जाँदाखेरि 8 भयो, 8लाई हामीले 2 to the power 3 लेख्न मिल्छ, किनकि 8 भनेको 2लाई 3 चोटि मल्टिप्लाई गऱ्यो भने आउने हो। अब बेस सेम भयो यसमा नि एक्सको पावर 2 र 3 आयो, यो एउटा सोल्युसन भयो। अब यही हिसाबलाई अर्को तरिकाले गरौँ है। यसैलाई एक्चुली यो 2 र 3 आयो है एक्सको भ्यालु, यो हामीले थाहा भइसक्यो। यो हिसाब चाहिँ मैले गर्दाखेरि यहाँसम्म चाहिँ सेमै हुन्छ, यो सबै यति पार्टसम्म चाहिँ सेम नै हुन्छ, यति पार्टबाट मात्र अर्को गर्ने है। मैले यहाँ लेख्छु 2x square नै होइन, 2x को होल स्क्वायर यहाँसम्म सेम हो एक्चुली, माइनस 12 2x plus 32 equals to 0, यहाँसम्म सेम हो। यहाँबाट चाहिँ अर्को तरिकाले कसरी गर्न मिल्छ भन्दाखेरि मैले 2x चाहिँ लेट 2 to the power एक्सलाई चाहिँ ए सपोज गर्छु होल इक्वेसन। अब ए सपोज गरेर कन्भर्ट गरौँ है त। ए सपोज गरेको चाहिँ जहाँ जहाँ 2x छ मैले ए लेख्नु पऱ्यो, 12a plus 32। यो कता कता देखेको देखेको इक्वेसन जस्तो देखियो, यो त क्वाड्रेटिक इक्वेसन भयो, a square minus 12a plus 32। अब क्वाड्रेटिक इक्वेसनले त के भन्छ भन्दाखेरि मल्टिप्लाई गरेर 32 चाहियो, प्लस माइनस गरेर 12 चाहियो। कुन चाहिँ नम्बर होला? प्लस गरेर 12 आउनु पऱ्यो, मल्टिप्लाई गरेर 32 आउनु पऱ्यो, सेम नम्बर हुनु पऱ्यो। त्यो हो 8 4 जा 32, 8 8 प्लस 4 12 भनेपछि दुईवटा नम्बर थाहा भयो, 8 र 4 रहेछ। अब यसलाई सिधै फ्याक्टरमा कन्भर्ट गर्दाखेरि a plus 8 a plus 4, यो हामीले कन्भर्ट गर्ने मैले पहिलाको भिडियोमा सिकाइसकेको छु, यो एकैचोटि कसरी गर्ने भनेर। A plus 8 equals to 0 अरमा a plus 4 equals to 0। यो 8लाई चाहिँ ए प्लस गरेको छु मैले, सरी ए माइनस हुन्छ दुइटामा। किन माइनस भनेको म एकचोटि तपाईँलाई बुझाउँछु है त। यो मैले a minus 8 minus 4 गऱ्यो भने माइनस 12 आउँछ, यो बिचको माइनस 12, माइनस 8 इन्टु माइनस 4 गऱ्यो भने प्लस 32 आउँछ, प्लस 32 यो भनेपछि हामीले के सोच्नु पऱ्यो भन्दाखेरि नम्बर मात्र सोच्नु परेन क्या, सोच्नु भएन क्या, साइन पनि सोच्नु पऱ्यो क्या। मैले 8 र 4 मात्र लिएँ भनेको मतलब प्लस मात्र लिएँ भने त यहाँ पनि प्लस आउनुपर्ने हुन्छ, तर मैले माइनस माइनस लिएँ भने दुइटै कन्डिसन फुलफिल हुन्छ, यहाँको माइनस आउँछ यहाँको प्लस आउँछ। अब हामीले आइदर अर गरौँ। अब चाहिँ a minus 4 equals to 0, a minus 8 equals to 0। अब ए माइनस 8 उता जाँदा प्लस 8, यो माइनस 4 उता जाँदा प्लस 4। अब ए भनेको त यो इन्टायर इक्वेसन हामीले सपोज गरेको ए को भ्यालु त के हो रियलमा त 2x हो नि त। अब हामी भ्यालु पुट गरौँ है, 2x हो, ए को ठाउँमा 2x लेख्नु पऱ्यो। अब अघिकै सेम जस्तो आयो, अघि मैले गर्दाखेरि 2x 8लाई हामीले 2 to the power 3, अब एक्सको भ्यालु 3 आइहाल्यो। यसमा पनि 2x 4 भनेको 2 स्क्वायर हो, अब यसमा एक्सको भ्यालु 2 र 3 आयो, 2, 3। यसरी हामीले यो इक्वेसनलाई दुईवटा तरिकाले सल्भ गर्न मिल्छ। तपाईँलाई कुन इजी लाग्छ, कुन चाहिँ सजिलो लाग्यो, मेथड 1 मेथड 2 कमेन्ट गर्नु होला। Thank you for watching.